Digital. Enjoy with us.
दर्शकवृन्द नमस्कार। सरी है, हाम्रो नाटक ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। हजुरहरूको उपस्थितिले यो गाउँमा रहेको अस्पताललाई व्यवस्थित बनाएर डाक्टर ल्याउने हाम्रो टिमको अभियानलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद। अब हाम्रो नाटक सुरु हुन जाँदैछ, धैर्य गरिदिनु होला।
साहब, म पनि बसौँ?
बस।
फेरि रक्सी खाएर आएछन् क्या हो? यहीँ बसौँ त?
नबस, सुत।
म त सुत्न आएको होइन नि, नाटक पो हेर्न आएको साहब।
ल हेर ऊ।
साहब, हजुरले कुन भगवानको तपस्या गरेर यस्तो अप्सरा जस्तो छोरी जन्माएको हो? तपस्या गरेर बच्चा जन्मिने भएदेखि बिहे किन गर्नु पर्थ्यो?
सुन्दरी,
अँ?
सुन्दरी,
तिमी?
सुन्दरी, तिमी आज कति खुसी छौ।
यी सुन्दर वातावरण, यी हरियाली, यी झरनाहरू अनि तिम्रो साथ, म किन खुसी नहुने?
तिम्रो सुन्दरताको वर्णन गर्न स्वयं भगवानसँग पनि शब्द छैन होला।
तिमी मेरो यो सुन्दर रूपको बयान गर्दै जाऊ, म सुन्दै जान्छु।
हे सुन्दरी, तिमी को हौ? मलाई माफ गर। तिम्रो यो रूपको वर्णन गर्न मसँग कुनै शब्द छैन। म हिमाली मुलुकको राजकुमार। तिम्रो मधुर बोली अनि सुन्दर मोहनी रूपको आकर्षणले मलाई तिमीतिर तान्यो। तिमी को हौ? वनरानी या स्वर्गबाट झरेकी अप्सरा? सुन्दरी, तिम्रो बारेमा जान्न आतुर छु राजकुमार।
राजकुमार, म ऊ त्यो बन्छेउ गाउँकी ब्राह्मण पुत्री रूपमती हुँ। हजुर यसरी शिर झुकाएर कुरा नगर्नुहोस् राजकुमार, हजुरलाई शोभा दिँदैन। राजकुमार, हजुरको मुहारको तेजले यो मेरो शरीर पग्लिन थाल्यो। यो मेरो शरीर पग्लेर सकिनु अगावै हजुरको कुरा सुन्न यो मन आतुर छ।
पर्ख सुन्दरी, म तिमीलाई
कति मम गरेर आएको? अलि छिटो बोल न।
म तिमीलाई म के भन्छ?
रूपमती, म तिमीलाई माया गर्छु, फ्याट्ट भन्न।
छिटो भन्न भनेको।
म म म
बितायो त मैले। छाया, पर्दा
माया गर्छु भने भइहाल्यो नि, किन जजमान खोजे होला हिराले?
के को जजमानी खोज्नु नि? अब राजकुमारले रूपमतीलाई माया गर्न सक्छु भन्न सक्छ कि सक्दैन भनेर गाँठो नखोलेको।
के राजकुमारले रूपमतीलाई माया गर्छु भन्छन् त कि भन्दैनन्? या भने पनि कसरी? यो सबै प्रश्नको उत्तर पाउन अर्को पटक मञ्चन हुने नाटक हेर्न आउनुहोला। अहिले सबैलाई बाई बाई। हाम्रो नाटक हेर्न आउने सबैलाई माया। हाम्रो कुरा नकाटी बाटो हेरेर हिँड्नुहोला, फेरि अल्झेर लडिएला। धन्यवाद।
फेरि हेर्न आउला।
हिँड जाऊ छाया। ओइ आइडिया, अर्को पल्ट यसको ठाउँमा बाँदरलाई हिरो बना, यसलाई होइन, बुझिस्?
बाँदर चाहिँ क्युट चाहिन्छ नि, भन्दै छु मैले। हिँड कान्छी।
तैँले गर्दा मेरो महिनाभरिको मेहनत पानीमा गयो। त्यसमाथि काठमाडौँबाट महँगोमा किनेर ल्याएको डिजाइन भएको लुगाको पनि नाक काटियो। अझ त्योभन्दा ठुलो कुरो त यो अस्पतालमा एक्सरे डाक्टर ल्याउने कान्छीको सबै सपना चकनाचुर होला जस्तो छ। ए धुम्मे, यसरी चल्दैन क्या? धन्न यहाँका मान्छे सोझा छन्, पैसो तिरेर हेर्न आएछन्। अरे यार, कान्छी जस्तो रूपवती केटी अगाडि आयो भने बाँदरले पनि I love you भन्ला, त कुन चाहिँ लोकको जन्तु परिस?
के गर्नु त नि मैले? कान्छीको अगाडि मायाको कुरै गर्न सक्दिनँ, सासै अड्किने।
आइडिया।
वाह, यसरी ठाउँको ठाउँमा ड्याङके ड्याङ आइडिया निकालेर मेरो साथी हर्कबहादुर परियार आइडिया भएको छ। सुना तेरो आइडिया।
यसो गरौँ ठुवाके, नाटकको हिरो नै चेन्ज गर्ने।
त्यस्तो नि हुन्छ, बरु कथा चेन्ज गर्न। कानला मुतेर भेल बगाउने, बारुलाले टोकाएर स्वाद लिने, घुइँत्रो हानेर बाघ मारे जस्तो कुरा नगर्न।
रे आइडिया रे पार्टनर, रे साला हिरो मलाई बनान रे।
हेर्न धुम्मेको हिँडाइ राजेश हमालको जस्तो छ।
कहाँ राजेश हमाल जस्तो हुनु यार, डेनी डेन्जोङ्पा जस्तो भन्न।
यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। कान्छी सुन सुन कान्छी, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। कान्छी सुन सुन कान्छी, हो यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। आउँदा जाँदा आधो बाटोमा नजर जुध्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो। मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। मनको चाह तिमी नै हौ, देख्दा आहा तिमी नै हौ। सुन सुन तिमीलाई साथ दिनेछु। हिँड्दा हिँड्दै तिमी कतै लड्न खोज्दा पनि, जिन्दगीमा अगाडि बढ्न खोज्दा पनि तिमीलाई हात दिनेछु, हात दिनेछु। हो यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो। सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। आउँदा जाँदा आधो बाटोमा नजर जुध्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो। मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो।
फेरि सपना देखिस् क्या हो?
हेर हेर, मर्करी जस्तो धपाक्क बोलेछ साला। कान्छी टक्क टल्केको तैँले दुध खुवाएर बुझिस्? अब साला तँलाई टल्किनेबाट कसले छेक्ने?
ओइ
फिला यसलाई।
ल।
यहाँ हेर, हेर।
तिनटै हान्दै टुस्ला नउठ्ने हो क्या?
सब सत्यानाश पारिदियो।
हेर, माया गर्ने मान्छे डराउँदैन क्या? तँलाई चाहिएको आँटो, चिरिप पार, कान्छीको अगाडि जा र I love you कान्छी भन्दै।
अब त्यति पनि सकिनस् भने नयाँ हिरो आउँछ, हेर।
चुप।
ए, दिन्छु।
हेर, मेरो यो आइडिया पास भएन भने खाल्टो खनेर मलाई गाड र मेरै टाउकोमा मुत्दिएस्।
घाटा लाउनु बाहेक केही जान्दैनस्।
म मुद्दे।
चुप।
मायाको दुई शब्द बोल्न पनि तँलाई यत्रो दिन लाग्यो है। हरपल यही शब्द सुन्नको लागि म तडपिरहेँ। तर पनि म नारी हुँ, सहन बाहेक अरू के नै गर्न सक्थे र हिरा?
ओए, को हिरा? राजकुमार होला, हेर त्यहाँ।
राजकुमार? ह्या, मैले त फेरि बिर्सेँ। नाम त हिरा र कान्छी नै ठिक थियो के, राजकुमार र रूपमती रे। ल ल, फेरि एकचोटि गर्छु नि।